बारम्बार पान गर यो भागवत। निश्चित समय 7 दिनको मात्र समय होइन। चाहना भित्रीदेखि आउनु पर्यो। एउटा पानीको व्यापारी, यहाँहरूलाई बुझ्न सजिलो होस् भनेर, जलको व्यापार गर्नको लागि एउटा घना सहरमा चोकमा बसेर आउनुहोस् हजुर, जललाई पान गर्नुहोस् कराइराखेको छ। आउनुहोस् हजुर, जललाई पान गर्नुहोस्, यो जल अत्यन्त शुद्ध जल हो। भाँडो ठुलो अनि सफा लिएर गएको थिएँ, पक्का हो? हो। अनि लिएर आएर ततायो कि तताएनौ? तताए हजुर। फिल्टर गर्यो कि गरेनौ? गरे हजुर। अनि फिल्टर गरेर थाप्ने भाँडो कस्तो थियो? अनेक प्रश्न मात्र गर्नुभयो। किन? उहाँमा रसिकता थिएन, पानी प्यास लागेको थिएन। यदि पानी प्यास साँच्ची नै लागेको थियो यदि भने उहाँले पिउन मिल्ने पानी हो, हो। घट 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 पानी पान गर्नुहुन्थ्यो, जललाई पान गर्नुहुन्थ्यो, अनेक प्रश्न गर्नुहुन्न थियो। रसिक हुनु पर्यो, भित्रदेखि नै हामीलाई एउटा इच्छा आउनु पर्यो कि म भागवत श्रवण गर्छु अनि आफ्नो यो समयलाई भागवतमय बनाउन चाहन्छु, यो जीवनलाई मुक्तिको अभिलाषी बनाउन चाहन्छु। जीवनमा काम मैले धेरै गरेँ, माम मैले धेरै खाएँ, दाम मैले धेरै कमाएँ।